आज चाहिँ म जाँदैछु सिलगढी जाँदैछु म आज चाहिँ यो गाडीमा। आज यहाँ हाम्रो चाहिँ यहाँ साउजीको यो हाम्रो साउजीको साथी सब बिहे छ, त्यही भएर हामी चाहिँ त्यतातिर जाँदैछौँ। ल हामी चाहिँ यो इन्डिया चाहिँ छिरिसक्यौँ होइन, अब त्यहाँ बोर्डरबाट यता आइपुगिसक्यौँ। अब सिलगढी ऊ हाम्रो बस चाहिँ त्यहाँबाट आउँदैछ, स्क्यान गर्दैछ कि के गर्दैछ कुनि।
रेकर्ड गर्नु न।
ल ल ल दामी भयो। त्यहाँ हाम्रो गाडी चाहिँ आउँदैछ। अब हामी सिलगढी अब कता यताबाट जान्छ अरे भन्छ, अब खोइ अब हामी जाँदै गर्छौँ। ल साथीहरू, हामी चाहिँ यो सिलगढी भन्ने ठाउँ पनि आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ परे यहाँ स्वागतको लागि ट्याङ ट्याङ टुङ टुङ बजाउँदैछ स्वागतको लागि। यो भवनमा हुने रहेछ, हेर्न सक्नुहुन्छ। भवन चाहिँ अब भव्य ठुलो छ। ल बेहुला बेहुलीलाई चाहिँ अब भित्र स्वागत हुँदैछ, हेर्न सक्नुहुन्छ। ल अब जन्ती पर्सिने कार्यक्रम हुँदैछ यहाँ चाहिँ एकदमसँगले है। अब जन्ती पर्सिने भन्छ अब नेपालमा चाहिँ। अब यहाँ चाहिँ के भन्छ I don't know. ल हेर्न सक्नुहुन्छ यहाँ चाहिँ वेडिङको लागि होला, यो दामी सजाएको रहेछ यहाँ।
हल बन्दैछ।
यहाँ हल बन्दै रहेछ, दामी सजाउने काम हुँदै रहेछ। आमामा ओभर दामी रहेछ यहाँ चाहिँ। ल ल सुइँ सरर पिरिरिरी गरेर कुद्ने बाटो रहेछ यहाँ चाहिँ। ओभरै दामी क्या साथीहरू। यहाँ चाहिँ एकदम विकास क्या। अब जस्तै यस्तो गल्ली गल्ली हुन्छ, यो गल्ली गल्ली यो सानो बाटो, त्यता पनि पिच भएको हुन्छ। हाम्रोमा त्यस्तो कहिले पनि हुँदैन। अब कहिले हुन्छ अब त्यो चाहिँ थाहा छैन साथीहरू। नेपाल चाहिँ यता होला सायद भन्छु, अब खोइ कता हो थाहा पनि छैन। Hello everybody, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई धेरै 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 स्वागत छ साथीहरू है। आज चाहिँ म जाँदैछु सिलगढी जाँदैछु म आज चाहिँ यो गाडीमा। आज यहाँ हाम्रो चाहिँ यहाँ साउजीको यो हाम्रो साउजीको साथी सब बिहे छ, त्यही भएर हामी चाहिँ त्यतातिर जाँदैछौँ। अब अगाडि के कस्तो हुन्छ सिलगढीसम्मको यात्रामा म तपाईँहरूलाई देखाउने छु, हेर्दै जाउँ अगाडि के कस्तो हुन्छ है त साथीहरू। ल साथीहरू, हामी चाहिँ अब हिँडिसक्यौँ। अब दमकबाट चाहिँ हिँडिसक्यौँ, हेर्न सक्नुहुन्छ अन the spot. यहाँ छ हाम्रो बस, यहाँ छौँ हामी चाहिँ। यहाँ छ साथी छ, यता छ हाम्रो दाइहरू सबैजना छ। अब हामी चाहिँ जाँदैछौँ साथीहरू। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु। ल साथीहरू, हाम्रो चाहिँ यात्रा चलिरहेको छ, हेर्न सक्नुहुन्छ गीत सित बजाएर होइन, एकदम रफ्तारमा यात्रा भइरहेको छ, हेर्न सक्नुहुन्छ। ए यस्तो भइरहेको छ साथीहरू। ए बसी बसी डान्स जाँदैछ हाम्रो। ए यात्रा दामी हुँदैछ, गीत बजिरहेको छ, त्यही भएर मैले बोलेको नबुझिन पनि सक्छ साथीहरू है। ल साथीहरू, हामी चाहिँ अहिले माई खोला आइपुगिसक्यौँ होइन, हेर्न सक्नुहुन्छ। यो चाहिँ माई खोला, ए माई खोला आइपुग्यौँ, हेर्नुहोस्। ल दामी छ, यो बाढी आएछ अलिअलि, माछा पनि मार्दो रहेछ त्यहाँ मान्छेले है। ल यही हो माई खोला चाहिँ। अब हामी जाँदैछौँ आफ्नो यात्रा त्योतर्फ जाँदैछौँ एकदमसँगले। साथी चाहिँ हामी जाँदैछौँ साथीहरू है। यहाँ चाहिँ दामी डान्स भइरहेको छ साथीहरू। साथी यहाँ छ। ल दामी खालको डान्स भइरहेको छ। बाटो त्यस्तै खराब छ, ए हेर्न सक्नुहुन्छ, बाटो ओभरै खराब छ। घरिघरि गल्डाङ गुल्डुङ आउँछ, घरि के हुन्छ है। अब यहाँ डान्स चल्दैछ। अब हामी चाहिँ बिर्तामोड आइपुग्न लाग्यौँ। अब त्यो अगाडि अगाडि म तपाईँहरूलाई देखाउने छु है। अब लास्ट सिटमा पर्खिएको छ साथीहरू, के गर्ने र, गीत बजेर आवाज पनि सुनिँदैन। ल साथीहरू, हामी चाहिँ यो बिर्तामोड आइपुगिसक्यौँ। अब चाहिँ बोट सोट पनि लायो बसमा होइन। अब हामी चाहिँ जाँदैछौँ। ए हाम्रो गाइजहरू चाहिँ यता छ, ढाड पड्काउँदैछ फेरि केटाहरू।
अब हामी चाहिँ जाँदैछौँ होइन, यहाँ बस अनि यसमा नअटेर हामीले इभी पनि बुक गरिसकेको छौँ। अब हामी चाहिँ यसमा पनि मिलेर जाँदैछौँ एकदमसँगले होइन, एकदम जाने हो स्पिडमा सिलगढीतिर आज। ल ल साथीहरू, अब हामी चाहिँ गाडीमा मान्छे चढिसक्यो, अब हामी चाहिँ लाग्दिन्छौँ होइन। अनि फेरि अब तपाईँहरूलाई अगाडि के कस्तो हुन्छ म देखाउने छु है त। ल ल साथीहरू, हामी चाहिँ यो चारालीको जङ्गलमा आइपुगिसक्यौँ। हेर्न सक्नुहुन्छ बाटो चाहिँ ओभरै खराब छ होइन। अब अहिले चाहिँ सबै शान्त स्वभावमा मिलेर बस्न पाइएको छ, त्यही भएर सब खुसी छन् अहिले चाहिँ। हो स्माइल हेर्न सक्नुहुन्छ केटाहरूको कम्फोर्टेबल तरिकाले। तर हामी चाहिँ लास्ट सिटको लास्ट सिटमै छौँ, हाम्रो चाहिँ अपडेट हुन सकेन होइन। अब जाँदैछौँ साथीहरू, अब यस्तै छ। हाम्रो अगाडि इबी पनि कुद्दैछ अनि साथ सपोर्ट अब यसो माया पनि देखाउनु होला। हेर्न सक्नुहुन्छ बाटो चाहिँ ओभरै खराब छ। हिजो साथीहरू सामान लिएर उहाँ गएको थियौँ, काकरभिट्टा नै सामान पुऱ्याउनु होला हाम्रै गाडीमा। आम्मामा यस्तो भएको थियो नि साथीहरू, यस्तो भएको थियो, बडाङ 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 गर्छ। एकचोटि त झन्डै उड्यो गाडी पनि खाल्नु भएर। अब यस्तै हो साथीहरू, बाटो चाहिँ ओभरै खराब छ। अब कहिले बन्ने हो चाहिँ थाहा छैन, हेर्दै जाउँ न। अहिले उता त फेरि दामी बनेको छ, अब देख लेंगे बादमै। ल हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू आइरहेको रहेछ। अनि तपाईँहरूलाई चाहिँ एक नजर देखाइदिउँ भनेर। अनि अब हामी जाँदैछौँ, डाइभर्सन छ गोडाङ गोडुङ, यस्तो तनाव भइसक्यो नि पछाडि बस्दा त यस्तो यस्तो हुन्छ। फिलहाल केही पनि छैन, अब जाँदैछौँ। बाटो चाहिँ ओभरै खराब छ, पानी परेर झन् है। अब फेरि अलिकति राम्रो बाटो आउँछ अनि फेरिबाट त्यस्तै हुन्छ, हेर्न सक्नुहुन्छ। पछाडि बसेपछि यस्तै हो, स्टिङ भ्यू त देखाउन सकिएन साथीहरू। हेर्नुहोस् ल दामी छ, राम्रो बाटो आउँछ फेरि अनि सकियो, गडाङ गुडुङ गडाङ गुडुङ सुरु भइहाल्छ। ल हामी चाहिँ काकरभिट्टाको अलि यता आइपुग्यौँ होइन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ चियाबारीमा हो, चियाबारीमा है, चियाबारीमा आइपुगिसक्यौँ हामी चाहिँ। अब काकरभिट्टा आइपुग्न लाग्यौँ होइन। यस्तै छ, रमाइलो तरिकाले गइँदैछ। यो गीत सित पनि बन्द भइहाल्यो अहिले त, सब चिलमा बसिरहेको छ गफ गर्दै। अब हामी पनि यस्तै हो, गफमा जाँदैछौँ। अब यो चाहिँ चियाबारीमा पुगिहाल्यौँ होइन है त। ल साथीहरू, हामी चाहिँ काकरभिट्टा आइपुगिसक्यौँ। यो चाहिँ काकरभिट्टाको उकालो हो, अब हेर्न सक्नुहुन्छ काकरभिट्टा आइपुग्यौँ। एक बित्ताको काँक्रा फलेको ठाउँ काकरभिट्टा आइपुगिसक्यौँ। अब हामी यहाँ भन्सार छिर्नुपर्छ होला, के के हो त्यो चाहिँ थाहा छैन अब होइन। इन्डिया फर्स्ट टाइम जाँदैछु म चाहिँ, न्यू एक्सपिरियन्स। यो हेर्नु ल काकरभिट्टा बस पार्क। अब हामी अगाडि लागिसक्यौँ। ए हेर्न सक्नुहुन्छ काकरभिट्टा। अब ऊ बाउन्डाकी यता रहेछ, अब यस्तै देखाउँदैछ त्यहाँ। अब हामी भन्सारतिर छिर्छौँ कि खै कसो के हुन्छ। अब हेर्नु यहाँको एसियन हाइवे चाहिँ बनिसकेको छ है, यहाँ हेर्न सक्नुहुन्छ एसियन हाइवे बनिसक्यो। ए यस्तो दामी बनाएको छ नि, अहिले म तपाईँहरूलाई थोरै थोरै देखाउँछु। अब डाइरेक्ट हामी चाहिँ जाँदैछौँ अन the spot. अब ल हेर्नुहोस् बबाल छ क्या यहाँ चाहिँ एसियन हाइवे। हिजो हामी यहाँ बसेको थियौँ एकछिन, यहाँ सामान दिनलाई आउँदा, पुऱ्याउनु आउँदा। अब यता त पछाडि नेपालको झन्डाहरू हेर्न सक्नुहुन्छ ल, नेपालको झन्डाहरू पनि रहेछ नि, देखाएँ नि होइन। मजाले अब रोक्नै पाइँदैन यहाँ, अब के गर्नु, नभए देखाउँथेँ म। यो काकरभिट्टाको इलाका प्रहरी स्टेसन, प्रहरी ठाउँ होइन, काकरभिट्टा आगे। अब यसरी ल हेर्नु, उहाँ पर चाहिँ नेपालको झन्डाहरू छ, ऊ दामी बनाएको छ यो एसियन हाइवे है, हेर्नुहोस् ल। ल साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ काकरभिट्टाको एसियन हाइवे हो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बनिसकेको छ। दुई यो चाहिँ अब भन्सार यता हो, अब पैसा साट्ने पनि यता हो होइन। अब ऊ त्यहाँ छ मेची पुल, त्यता छ। यो जस यहाँ चाहिँ बबालै बनिसकेको छ क्या। अब हाम्रो नेपालमा चाहिँ अब यो पनि नेपालै हो नि त, अहिले हामी इन्डिया चाहिँ छिरिसकेको छैनौँ। यहाँ चाहिँ यस्तो बनिसकेको छ यता चाहिँ। अब उता पनि यस्तै बने पछाडि चाहिँ दामी हुन्छ। अब अहिले चाहिँ यतिमै चित्त बुझौँ। अहिले अब यहाँदेखि मात्रै राम्रो बाटो छ, अब त्यहाँदेखि यो त्यहाँ छ यो पुल चाहिँ, अनि हो ए त्यहाँदेखि उता चाहिँ बन्छ। ल हामी चाहिँ यो इन्डिया चाहिँ छिरिसक्यौँ होइन, अब त्यहाँ बोर्डरबाट यता आइपुगिसक्यौँ। अब सिलगढी ऊ हाम्रो बस चाहिँ त्यहाँबाट अब आउँदैछ, स्क्यान गर्दैछ कि के गर्दैछ नि। हे इन्डियाको मान्छे हो, ल बोलिदेऊ न त एक दुई शब्द।
ल के छ त भन्नु दोस्त यार, कस्तो बनाइदियो यार।
आमा टोलाइदियो यार।
हाम्रो सु रेकर्ड गर्नु न यार। खोइ छिटो।
ल ल
ल, 1 2।
ल दामी भयो। त्यहाँ हाम्रो गाडी चाहिँ आउँदैछ। अब हामी सिलगढी अब कता यताबाट जान्छ अरे भन्छ, अब खोइ अब हामी जाँदै गर्छौँ है त साथीहरू। बस चाहिँ त्यहाँ छ, अब आएपछि फेरि जानेछौँ। ल साथीहरू, हामी चाहिँ यहाँबाट अब निस्किसक्यौँ। यहाँ चाहिँ रेल कुद्ने पट्री पनि रहेछ है, अहिले देखिन्छ यो बिचको पट्री रहेछ रेल कुद्ने, कहाँ कुद्ने हो यो हेर्न सक्नुहुन्छ। गाडीहरू यो ट्रक सब नेपाल छिर्ने ट्रकहरू है, यिनीहरू चाहिँ सब नेपाल छिर्ने ट्रकहरू रहेछ, अति नै हो। हेर्नुहोस्, अब हामी चाहिँ यहाँ पानी पानी ट्याङ्कीबाट अब अगाडि लागिसक्यौँ होइन। अब जाँदैछौँ, के कसो हुन्छ हेर्नुपर्छ, हेर्दै गरौँ है त। ल यो साथीहरू, हामी चाहिँ यो खै कुन ठाउँ आइपुग्यौँ चाहिँ थाहा भएन, तर जे होस् यता धेरै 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 नै राम्रो सिनहरू पनि रहेछ होइन। अब हेर्न सक्नुहुन्छ पानी अलिअलि पर्दैछ। तर इन्डियामा धेरै यस्तो बेरियर चाहिँ धेरै लगाएको हुँदो रहेछ हौ साथीहरू, बडै बेरियर हुँदो रहेछ। म चाहिँ थाहा थिएन, पहिलोचोटि हो हामी आएको चाहिँ यता। अब म चाहिँ अनि चिया बगानहरू दामी दामी रहेछ यता, हेर्न सक्नुहुन्छ। उहाँ त्यहाँ चाहिँ चिया टिप्ने कार्यक्रम पनि हुँदो रहेछ, ऊ हेर्न सक्नुहुन्छ ऊ मान्छेहरू है। तर बाटो चाहिँ साथीहरू ओभरै फिलेले हाम्रो उहाँ कल्याण कोल्डोङमा हिँडेर यहाँ चाहिँ बाटो ओभरै दामी रहेछ, हेर्न सक्नुहुन्छ। दामी लागेको बाटोहरू सब खतरा रहेछ यताको। ल हेर्नु साथीहरू, इन्डियामा चाहिँ यो घरहरू ओभरै बाक्लो बाक्लो हुँदो रहेछ क्या, हेर्न सक्नुहुन्छ होइन। लास्टै बाक्लो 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 घर क्या, त्यहीँ छ त्यहीँ छ। हामी चाहिँ जाँदैछौँ, पानी पर्दैछ एकदमसँगले तीव्र गतिमा है। यस्तो भइरहेको छ, दामी भइरहेको छ है। यहाँ हामी चाहिँ यो फेरि एउटा फ्लाइओभरमा आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। घरहरू तल तल छ, हामी चाहिँ माथि माथि हिँड्दैछौँ। फ्लाइओभर रहेछ यहाँ चाहिँ अलिकति थोरै है, हेर्न सक्नुहुन्छ। यो कुन ठाउँ नै थाहा नै भएन हौ मलाई त साथीहरू, कुन ठाउँ पनि थाहा नै भएन। ल हेर्नुहोस्, ल हेर्न सक्नुहुन्छ। फेरि पनि हामी फ्लाइओभरमा चिया बगान आइपुगिसक्यौँ, बस्ती छिरेर पनि चिया बगान। यहाँ रेलको पटरी रहेछ, यहाँ फेरि रेलको पटरी देखिएन देखिन चाहिँ। अब यस्तै छ साथीहरू, हुस्सु लागेर फेरि दामी भएको रहेछ आज होइन। फ्लाइओभर पानी पर्दैछ एकदम। ल साथीहरू, हामी चाहिँ यो सिलगढी भन्ने ठाउँ पनि आइपुगिसक्यौँ होइन। यहाँ चाहिँ परे यहाँ स्वागतको लागि ट्याङ ट्याङ टुङ टुङ बजाउँदैछ स्वागतको लागि। यो भवनमा हुने रहेछ, हेर्न सक्नुहुन्छ। भवन चाहिँ अब भव्य ठुलो छ है। अब हामी चाहिँ आइसक्यौँ, अब यहाँ सामानहरू झार्नेछौँ अनि यताउता अब गर्नेछौँ। स्वागतको लागि पुरै डाङ डाङ डुङ डुङ बजाउँदैछ साथीहरू। यो चाहिँ सिलगढी आइपुगिसक्यौँ हामी चाहिँ होइन, सिलगढी रोड दामी रहेछ यहाँ चाहिँ अब है। ल अगाडि के कस्तो हुन्छ देखाउँछु है त। साथीहरू यहाँ चाहिँ इन्ट्री हुँदैछ। ओ दामी हुँदैछ है ल डान्स।
बेहुलीलाई चाहिँ अब भित्र स्वागत हुँदैछ, हेर्न सक्नुहुन्छ। ल कस्तो ल अब जन्ती पर्सिने कार्यक्रम हुँदैछ यहाँ चाहिँ एकदमसँगले है। अब जन्ती पर्सिने भन्छ अब नेपालमा चाहिँ। अब यहाँ चाहिँ के भन्छ I don't know, but जन्ती पर्सिने कार्यक्रम हुँदैछ। अब हेरौँ। ल ल साथीहरू, अब यहाँ जन्ती पर्सिने कार्यक्रम हुँदैछ होइन? जन्ती पर्सिने होइन त काका? बोल्दैन फेरि जाँठो काका फेरि।
तिम्रो पेट हेर न यार, के हो यस्तो?
ल दामी भइरहेको छ यहाँ चाहिँ जन्ती पर्सिने कार्यक्रम। ल ल अब हामी चाहिँ इन्ट्री हुँदैछ होइन, यस प्लिज यस प्लिज भनेर यहाँ रहेछ। के छ यहाँ? ए खानपिनको व्यवस्था चाहिँ यता हुने रहेछ। अब खोइ कता माथि, यो त फर्स्ट फ्लोर हो। अब यो खानपिन यो किचनको जग्गा रहेछ। अब गएर अब हामी चाहिँ ब्याग स्याग राखेर अनि चिया नास्ता हानिदिनु पर्ने भयो, भोक पनि लाग्यो। हेलो गाइस, हाँ अब हम इधर आ चुके हैं, अब इधर बैठेंगे और फिर इधर रखेंगे। ल साथीहरू, हामी चाहिँ सिलगढी आइपुगेर अब यहाँ खाजा दबाउन जाँदैछौँ। यहाँ रोटी पाक्दै रहेछ। अब हो मारवाडीको बिहेमा आएपछि यस्तै हुन्छ, रोटी सोटी दबाउनु पर्ने हुन्छ तर। ल हात धुने ठाउँ यहाँ रहेछ। हेलो गाइज, ल अब यता बसेर हान्नुपर्ने होला। अब हात चाहिँ धोएर अनि जान्छु। ल ल हामी चाहिँ खाजा साजा खाएर यहाँ अब के हुँदैछ हेर्दैछौँ। यहाँ त के नै भएको रहेनछ। र यो चाहिँ पार्टी प्यालेस दामी खालको रहेछ। अब हामी एकचोटि छतमा जानेछौँ अनि आजको अब यो भिडियो चाहिँ यति नै राख्न चाहन्छु होला म जस्तो लाग्छ। माथि छतमा जानेछु। चाहिँ वेडिङको लागि होला यो, दामी सजाएको रहेछ यहाँ।
हल बन्दैछ।
यहाँ हल बन्दै रहेछ, दामी सजाउने काम हुँदै रहेछ। आमामा ओभर दामी रहेछ यहाँ चाहिँ। ल ल अब ओ जाउँ माथि। Excuse me. ल अब हामी चाहिँ माथि जाँदैछौँ होइन, के कस्तो रहेछ। ओइ ल आउँछ अब। पिर पिर ल अरे भाइ कैसे हो? हाँ मैं भी ठीक हूँ। हाँ ल हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। यो चाहिँ पार्टी प्यालेसको टप फ्लोरमा आइयो हामी। ल हेर्न सक्नुहुन्छ, नेपाल चाहिँ यता होला सायद भन्छु, अब खोइ कता हो थाहा पनि छैन। यहाँ चाहिँ ड्रोन फ्याक्ट्री रहेछ। अनि ए यहाँ हेर्नुहोस्, अब हामी आएको बाटो म तपाईँहरूलाई थोरै अलिकति देखाउँछु। अनि आजको भिडियो चाहिँ यति नै राख्छु। अनि फेरि कार्यक्रम भएपछि चाहिँ अब यो भिडियोको चाहिँ नि यस्तो पार्टमा आउँछ। अब first day, second day, third day होइन, 3 दिनको बिहे हुँदो रहेछ मारवाडी सङ्घको चाहिँ। अब मारवाडीको चाहिँ अब त्यही भएर अब डे 1, डे 2, डे 3 भएर आउँछ। ल हेर्न सक्नुहुन्छ यहाँको चाहिँ दामी खालको छ, यहाँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ यताबाट आएको हो। अब त्यहाँ छ ऊ हाम्रो बस त्यहाँ छ। अनि यो हेर्न सक्नुहुन्छ, सुइँ सरर पिरिरिरी गरेर कुद्ने बाटो रहेछ यो चाहिँ। ओभरै दामी क्या साथीहरू, यहाँ चाहिँ एकदम विकास क्या। अब जस्तै यस्तो गल्ली गल्ली हुन्छ, यो गल्ली गल्ली यो सानो बाटो, त्यता पनि पिच भएको हुन्छ। हाम्रोमा त्यस्तो कहिले पनि हुँदैन। अब कहिले हुन्छ अब त्यो चाहिँ थाहा छैन साथीहरू। तर यहाँ हेर्नुहोस् दामी लाग्यो मलाई चाहिँ यहाँनिर। यो ठाउँ चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो, नयाँ ठाउँ लाग्यो मलाई यो। अब म चाहिँ यहाँ आएको छुइनँ। र पानी पर्दैछ, उहाँ टावर जस्तो पनि बन्दै रहेछ जस्तो छ है त्यो अलि यता यो के बन्दैछ त्यहाँ पनि थाहा छैन। र ऊ पर एउटा टावर रहेछ, ऊ देख्नुभयो नि त्यो है। अब यस्तै छ साथीहरू। र म चाहिँ अब भिडियोको अन्तिमतिर आइसकेँ साथीहरू होइन। आज डे 1 को चाहिँ अब भिडियोको अन्तिमतिर आइसकेँ। र यो भिडियो जो जतिले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अगाडिको दिनमा पनि म साथीहरू, म यस्तै, पार्ट 2, अब यसको फेरि डे 2, डे 3 लिएर आउने नै छु साथीहरू। त्यतिन्जेलसम्मको लागि चाहिँ होइन, बाई बाई भन्न चाहन्छु। र सबैजना लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर प्रतिक्रिया दिनुहोला। सबैले साथ सपोर्ट माया देखाइदिनु होला है त साथीहरू। ल बाई बाई, टाटा,